तर आज देशको दुर्दशा र देशको अवस्था र परिस्थितिले मलाई आज यो माइक पक्रिन बाध्य बनायो र आज आफै मैले विगत 30 वर्ष कलम चलाएर देश र जनताका निम्ति राज्यलाई खबरदारी गर्दै काम गरेँ। तर त्यति गर्दा पनि मैले हाम्रा नेताहरूलाई सुधारोन्मुख सन्देशबाट ल्याउन सकिनँ। अन्त्यमा आफै आज स्वतन्त्रतापूर्वक तपाईँहरूमाझ उपस्थित भएको छु। विगतका निर्वाचनहरूमा विभिन्न राजनीतिक दलबाट हामी तपाईँले मतदान गरी प्रतिनिधि सभा सदस्य निर्वाचित गराएका पदाधिकारीहरूले हामी तपाईँमाझ गरेका बाचाहरू कहिले पुरा भएनन्। हामीले हाम्रै निर्वाचन क्षेत्रमा विभिन्न राजनीतिक दलबाट हामी माझ मतदानका निम्ति आउनुहुने नेताजीहरूलाई पटक पटक विश्वास गरेर मतदान गर्यौँ, तर त्यसका उपलब्धि नागरिकले, मतदाताले के पनि भेटेनन्। व्यक्तिगत स्वार्थपूर्ति, व्यक्तिगत नाफा, जनविरोधी गतिविधिहरूले सीमा नाघे, जनता अपराध भए। त्यसैको उपज हो जेनजी आन्दोलन। पछिल्लो समय जेनजी आन्दोलन आधी नागरिक सहन नसकेर लामो समयदेखि मनमा मुटुभित्र जमाएर राखेका विषयवस्तुहरूलाई जेनजी आन्दोलन मार्फत देशैभर सार्वजनिक गरे र त्यसको उपज जनमतबाट प्राप्त राजनीतिक दल र मन्त्रीहरू, सांसदहरू भाग्नु पर्यो। पछिल्लो समय जनताको माग अनुसार त्यहाँ जनसरकार स्थापित भयो। आज त्यही जनसरकारले फागुन 21 गते देशभरि प्रतिनिधि सभाको निर्वाचन गराउँदैछ। जेनजी आन्दोलन र नागरिकका मन र मस्तिष्कमा गुन्जिरहेका विभिन्न विषयहरू, विभिन्न पुरानाहरूलाई पासा लगाएर अब नयाँलाई हेर्ने कि काम गर्नेलाई हेर्ने कि शिक्षितलाई हेर्ने कि भन्ने भावना आम देशवासीमा छ। त्यसै अनुसार देशका विभिन्न जिल्लाका विभिन्न निर्वाचन क्षेत्रमा युवा पुस्ता र वृद्ध र युवा बीच मध्यस्थकर्ता भूमिका निर्वाह गर्ने पुस्ताहरूको आगमन धमाधम भइरहेको छ। तर हाम्रो सुनसरी जिल्लामा पटक पटक हामीले एउटै अनुहार देख्दै आएका छौँ। अब लागौँ अनुहार बदल्न, लागौँ नगर बदल्न, देश बदल्न। देशलाई अब अति आवश्यकता छ। बदलावको पर्खाइमा छन् देश र देशका नागरिकहरू। मेरो उम्मेदवारी त्यसै कारण हो। म सम्पूर्ण सुनसरी जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का स्थानीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, अब देश र नगर र निर्वाचन क्षेत्र बनाउन तपाईँले एकपटक पैसा होइन, सेवा सुविधा होइन, तपाईँले युवालाई अगाडि सार्नै पर्छ। एकपटक मलाई मौका दिनुहोस्, युवालाई मौका दिनुहोस्, तपाईँले पछ्ताउनु पर्दैन। यो बाचा म यहाँ बीच बजारमा गर्दछु। तपाईँका मत खेल्दा होइन, विगतमा जसरी तपाईँले मतदान गरेर पठाएका प्रतिनिधिले तपाईँका मन र मस्तिष्क अनुसार काम गरेर तपाईँले उफ गर्न बाध्य हुनुभयो। यो इकबाल अहमद तपाईँसँग बाचा गर्छ, म कहिले पनि तपाईँलाई उफ गर्ने माहौल बनाउँदिनँ। तपाईँहरूका निम्ति सदैव हिजो पत्रकारिताका दिनमा इनरुवामा र देशका विभिन्न ठाउँमा जसरी काम गरे, कार्यरत रहे, त्यसरी नै तपाईँहरूमाझ दिनौँ उपस्थित हुनेछु। तपाईँका गुनासाहरू, तपाईँका समस्याहरू, तपाईँका भनाइहरू, मेरा समस्या, मेरा भनाइ र मेरा गुनासा सम्झेरै संसदमा बहसमा ल्याउनेछु। यति भन्दै तपाईँहरू सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूबाट मैले आसन्न निर्वाचनमा तपाईँको मताधिकारको निम्ति मत मागे। मलाई आशा छ यहाँहरूले यसपटक बदलावका निम्ति मलाई अवश्य मतदान गर्नुहुनेछ। यति भन्दै म आफ्ना भनाइ र तपाईँहरूमाझ राख्दै पूर्ण विश्वासका साथ तपाईँहरूबाट मत मात्र होइन, सल्लाह सुझाव सहयोगको आशा गर्दै देशको जय, नेपालको जय, नेपाली जनताको जय भन्दै तपाईहरू माझबाट अहिलेलाई यो उम्मेदवारी घोषणा सभाबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय देश, जय जनता, जय नेपाल।